जय मसीह। आज 15 डिसेम्बर 2025 तदनुसार 29 मक्सिर 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ विश्वासयोग्य प्रतिक्रिया। आज हामी परमेश्वरको वचन न्यायकर्ताहरू 6:11-27 पाठ गर्नेछौँ, जहाँ लेखकले न्यायकर्ता 6:12 जोड दिनुभएको छ। अब परमप्रभुका दूत आएर अबीएजरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थिए। 12 तब परमप्रभुका दूतले गिदोनका देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका यी सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे के परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूका हातमा सुम्पिदिनु भएको छ। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा, इजरायललाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनस्यमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाफ दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्। तिनले भने, यदि म तपाईँको निगाह पात्र भएको छु भने तपाईँ नै मसँग बोल्नुभएको हो भन्ने मलाई एउटा चिन्ह दिनुहोस्। बिन्ती छ, मैले मेरो भेटी लिएर तपाईँको सामु नचढाउन्जेल तपाईँ यहाँबाट नजानुहोला। उहाँले भन्नुभयो, तँ नआउन्जेल म यहाँ बस्नेछु। तब गिदोन भित्र गएर बाख्राको एउटा पाठो तयार गरेर 5 पाथी पिठोको अखमिरी रोटी बनाए। तिनले मासु चाहिँ एउटा टोकरीमा हालेर झोला चाहिँ एउटा बटुकोमा हालेर बाहिर फलाटको रुखमुनि उहाँको सामु चढाए। परमेश्वरका दूतले तिनलाई भने, त्यो मासु र अखमिरी रोटी लिएर यहाँ चट्टानमाथि राखिदिएर झोल चाहिँ खनाइदिए। अनि तिनले त्यसै गरे। तब परमप्रभुका दूतले आफ्नो हातमा भएको लौरो पसारेर त्यसको टुप्पाले त्यो मासु र रोटीलाई छोए। तब चट्टानबाट आगो निस्केर त्यो मासु र रोटीलाई भस्म पार्यो अनि परमप्रभुका दूत अलप भए। तब गिदोनले यिनी त परमप्रभुका दूत पो रहेछन् भनी थाहा पाएर भने, हाय, परमप्रभु परमेश्वर त साँच्चै पो रहेछ, मैले परमप्रभुका दूतलाई आमने सामने देखेँ। तर परमप्रभुले तिनलाई भन्नुभयो, शान्ति, नडरा, त मर्ने छैनस्। गिदोनले परमप्रभुको निम्ति त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु शान्ति हुनुहुन्छ राखे। त्यो आजको दिनसम्म पनि अबीएजेरीको ओप्रामा छ। त्यसै रात परमप्रभुले गिदोनलाई भन्नुभयो, तेरा बाबुको बगालबाट 7 वर्षे दोस्रो साँडीले तेरा बाबुको बाल देवताको वेदी भत्काइदिएर त्यसको छेउमा भएको असेरा देवीको मूर्ति ढालिदिए। तब यही अल्गो स्थानमा परमप्रभु तेरा परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बनाएर त्यो दोस्रो चाहिँ साँडे लिएर तैँले ढालेको असेराको मूर्तिको काठले होमबलि चढा। तब गिदोनले आफ्ना नोकरहरूमध्येका 10 जनालाई लिएर परमप्रभुले तिनलाई भन्नुभए बमोजिम गरे। तर तिनी आफ्ना पिताको घराना र नगरवासीहरूसँग डराउँदथे। यसै कारण तिनले यो काम दिउँसो होइन तर राति गरे। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मलाई बाइबलका कथाहरू मनपर्छ, जस्तै गिदोनको कथा, जहाँ व्यक्तिहरू अचानक आफू ठूलो चुनौतीको सामना गर्दैछन् भन्ने पाउँछन् र आफूलाई त्यसको लागि योग्य ठान्दैनन्। गिदोनको प्रारम्भिक प्रतिक्रिया पूर्ण विश्वासले भरिएको थिएन, तर परमप्रभुका दूतले उनलाई भन्नुभयो कि उनी एक शक्तिशाली वीर योद्धा हुन्। स्वर्गदूतसँगको विभिन्न भेटघाटको क्रममा गिदोनको विश्वास यति धेरै बढ्छ कि उनी विश्वास गर्न थाल्छन्। परमेश्वरले उनलाई जे गर्न भन्नुभएको छ त्यसमा उनलाई सहायता गर्नुहुनेछ र उनी साँच्चीकै त्यो शक्तिशाली वीर योद्धा बन्नेछन्। म आफ्नो जीवनको एउटा समयलाई सम्झन्छु जब मलाई लाग्यो कि परमेश्वरले मलाई मेरो पेसा छोडेर नयाँ प्रकारले आत्मनिर्भर हुने मार्गलाई सुरु गर्न बोलाउनु भएको छ। त्यहाँ नियमित समय हुँदैन थियो र एउटा निश्चित आम्दानी पनि थिएन। 42 वर्षको उमेरमा सीमित अनुभवसहित व्यवसाय सुरु गर्न सिक्दै यो चुनौतीपूर्ण तर उत्साहजनक समय थियो। मैले परमेश्वरमा विश्वास राखेर मेरो परिवार र मैले नयाँ कामबाट आशिष पायौँ। साथै मेरा ग्राहकहरू पनि आशिषित भए। गिदोनले पनि परमेश्वरमा विश्वास राखेर उनी र उनको परिवारसहित सम्पूर्ण इजरायल आशिषित भए। आमेन।
आजको विचार, म परमेश्वरको बोलावटको उत्तर दिँदै अरूलाई आशिष दिन सक्छु। प्रार्थना। विश्वासयोग्य परमेश्वर, जब तपाईँले हामीलाई बोलाउनुहुन्छ, हामी तपाईँको स्वरलाई सुन्न सक्छौँ भनी हामीलाई सहायता गर्नुहोस्। हामी तयार नभएको जस्तो लाग्दा पनि तपाईँको आज्ञा पालन गर्न सकौँ र हामीलाई थाहा होस् कि तपाईँ सधैँ हामीसँग हुनुहुन्छ। आमेन। आजको लेखक ली वाटसन, इङ्ल्यान्ड बेलायत। आजको प्रार्थनाको विषय, परमेश्वरको बोलावटमा उत्तर दिनको निम्ति।